सक्नुहुन्छ गाइज होइन, म चाहिँ यो चाहिँ अग्निको स्लिपर भन्ने बसमा चाहिँ अहिले बसिरहेको छु होइन। यहाँ स्पेस चाहिँ ठिक ठिकै छ, तर यो दुईजनाको लागि डुअल सिट भनेर छ, फ्यानहरू सबै हालिदिएको छ होइन। अब यताबाट झ्यालहरू पनि व्यवस्था छ, तर झ्यालबाट तपाईँहरूलाई भोमिट आउँछ भने चाहिँ लाइक अब भोमिट चाहिँ गर्न पाउनुहुन्न, किनभने यो झ्यालको हेर्नु सक्नुहुन्छ यहाँ टाउको, यहाँ टाउकै छिराउने ठाउँ नै रहेन रहेछ क्या होइन। यस्तो भित्रबाट चाहिँ पुरै राम्रै छ है। मलाई पनि चाहिँ लास्टै भोमिट आउँछ, त्यही भएर हेर्नु म दुई दुईवटा मास्क लगाएर बसिरहेको छु होइन। तर भोमिटहरू आउँछ भने होइन अलिकति अप्ठ्यारै हुने रहेछ यहाँनिर होइन, हेर्नु सक्नुहुन्छ। र बाहिरको स्पेसहरू पनि हेर्नु सक्नुहुन्छ, पुरै भरिएको छ होइन बस होइन। एउटा अझै यहाँ स्लिपर छ, तर यो स्लिपर चाहिँ अलिकति फोहोर थियो है, त्यही भएर म चाहिँ बसिनँ। यता टिकाहरू के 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 झरिरहेछ। म चाहिँ अहिले काठमाडौँदेखि भनौँ न, काठमाडौँदेखि चाहिँ म अहिले कञ्चनपुर, मलाई चाहिँ जानुपर्ने रामपुरसम्म हो, तर म यहाँदेखि चाहिँ अहिले कञ्चनपुरसम्म चाहिँ जान्छु होला। राति मलाई बिहान 5 बजे पुगाइदिन्छ भनौँ, त्यहाँदेखि म 6 बजे त्यहाँदेखि एउटा गाडी लिन्छु होला, अनि त्यहाँबाट जान्छु है। भिडियो कन्टिन्युसली हेर्दै गर्नु होला। म चाहिँ अहिले त्यस्तो चाउचाउहरू खाएर होइन दिन बिताइरहेको छु होइन। अब के अरे यो मिठोहरू खायो भने झन् भोमिट हुन्छ अरे भन्थ्यो भनेर सुनेको थिएँ होइन। तर के हुन्छ थाहा भएन। त्यो चाहिँ मैले एकचोटि कहाँ भएको थिएँ भन्दाखेरि यस्तै म अर्कोचोटि एउटा हाइसमा गएको थिएँ, त्यतिखेर लाइक मैले बिच बाटो खाजा खाने रोक्ने ठाउँमा चाहिँ मैले एउटा म्याक्स टाइगर किनेर खाएको थिएँ, जुन कि चाहिँ अति नै मिठो थियो। आज पनि चाहिँ लिएको छु मैले होइन। तर आज चाहिँ मैले के किनेको छु भन्दाखेरि यो रेडबुल किनेको छु। यो चाहिँ त्यति मिठो हुँदैन भन्छु होइन, त्यही भएर किनिदिएको। तर मैले खाँदाखेरि चाहिँ लगभग पहिला नि खाँदाखेरि त्यो उस्तै उस्तै लाग्यो, त्यही पनि अलिक मिठो हुँदैन भनेर किनेँ। सो अब अहिले चाहिँ मनलाई मतलब बहिकाउनु हुन्छ नि यताउति के के गरेर जसो गरेर है, मतलब मनलाई चाहिँ भोमिटतिर नलग्यो भने यस्तो चाउचाउहरू त्यो नुनिलो पिरो कुराहरू चाहिँ खाएर छु होइन। तपाईँहरूले पनि कुनै सजेसन छ भने त्यो सजेसन पनि दिने गर्नु होला होइन। यहाँ चाहिँ एकजना होइन सायद को होला त्यो बसमा होइन, एकजना दाइ हुनुहुन्छ, लास्ट रक्सी खाएर होइन पुरै मातिरहेको छ, के के भनेर होइन, झ्याल पनि खोल्नु दिइरहेको छैन कि इभन होइन। अब भोमिट आइरहेछ भने त अब त्यो होइन जसलाई आइरहेछ त्यसलाई त अब लाइक त्यो एसीको हावा पनि त कस्तो अजिब लाग्छ नि त, त्यही भएर अब झ्याल खोलिन्छ, झ्याल पनि खोल्नु दिइरहेको छैन। त्यो झ्याल नखोले ठिकै, अहिले अलिअलि पानी पनि परिरहेको छ, त्यो बन्द पनि गरिरहेको छु। पानी नपरेको बेला एटलिस्ट खोल्न त देऊ न यार, मा कस्तो दिमाग लगाइरहेको छ क्या त्यो मान्छे को होइन, घरिघरि आइरहेको छ। अहिले म तपाईँहरूलाई देखाउँछु पनि होइन। अब यता हेर्नु, अहिले चाहिँ मौसम यस्तो छ है। फेरि पानी परिरहेको छ। अहिले बाहिरको मौसम चाहिँ अत्यन्तै राम्रो छ होइन, यताको भ्यू हेर्न सक्नुहुन्छ। मजाले झ्याल नपरेको हुनाले होइन मजाले देख्न सकेको छैन, त्यो म झ्याल हटाइदिन्छु। अब हेर्न सक्नुहुन्छ। भ्यू चाहिँ यो दामी आइरहेको छ होइन। लाइक अहिले घाम पनि आइरहेको छ नि ठ्याक्कै मुखमा होइन। बाटो चाहिँ यस्तो डेन्जर देखिरहेको छ नि होइन यहाँबाट। हेर्न सक्नुहुन्छ सुरुङ मार्ग चाहिँ यताबाट रहेछ होइन। अहिलेलाई चाहिँ यसलाई बन्द गरेको रहेछ है। सुरुङ मार्ग चल्छ नि, तर हामी चाहिँ अर्कै बाटोबाट। यहाँ कन्स्ट्रक्सनहरूको कामहरू पनि टन्नै भइरहेछ। अनि हामी चाहिँ आएको उता माथिको डाँडाबाट होइन। यहाँ पानी चाहिँ कामहरू भइरहेछ होइन। उता परबाट आएको हामी। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला।
अहिले ठ्याक्कै अहिले खाना खाने ठाउँ रोकिरहेको छ होइन। गाडीमा त्यो लास्ट टाइम बस्यो भने चाहिँ लास्टै उफ्राउँदो रहेछ होइन। तर ठिक ठिकै हुँदो रहेछ। रोड रेज बनेको ठाउँमा चाहिँ राम्रै हुँदो रहेछ, तर त्यो अलिकति खाल्टाखुल्टा आउँछ नि, हो त्यस्तोमा चाहिँ लास्ट अप्ठ्यारो पार्दो रहेछ होइन। बस चाहिँ यही हो होइन, के अरे अग्नि नाम छ है। बस चाहिँ जे होस् राम्रै रहेछ।
हामी चाहिँ अहिले ठ्याक्कै धनगढीमा छौँ है। मौसम पनि आज सफा सफै रहेछ। फेरि वासरुम सासरुम गएर आइसक्यो होइन।
आनन्द चाहिँ आनन्दै छ, तर बोमिटहरू आउनेहरू बरु होइन 2500 के अरे 1500 2000 दिनुभन्दा बरु प्लेनबाटै आउँदा जे होस् राम्रो हुनेछ भन्ने अलिकति राम्रो लाग्यो होइन। यदि बोमिटहरू हुँदैन भने चाहिँ एकदम सही छ स्लिपर होइन।
बस्दाखेरि चाहिँ गाडीमा सब कुरा ठिक लाग्यो होइन। यो बल चाहिँ अघिदेखि बलिरहेको नि होइन, यसरी बल्छ दुई खाले, यस्तो आँखाले दुखाइरहेको छ है। अघिदेखि पुरै इरिटेट बनाइरहेको छ क्या। सुरु सुरुमा त राम्रै लागिरहेको थियो है, पछिबाट त राम्रो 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 बन्द गर्ने फेरि कुनै सिस्टम छैन क्या। यसरी लाइक यसरी म अघिदेखि छोपिरहेको छु यसलाई होइन, मैले यस्तो गरिरहेको छु, घरि के गरिरहेको छु। आँखा चाहिँ
भइरहेछ गाइज होइन। अघिदेखि यो पुरै जाम हो कि बाटो के भएको है, आधी घन्टादेखि हामी पर्खिरहेको छौँ। पुरै गाडीमा माथिसम्म जाम लागिरहेछ, उताबाट फेरि गाडी चाहिँ आउनु पाइरहेछ, तर यताबाट के भएर जानु पाइरहेको
जुन छ नि यसले लास्ट इरिटेट गरिरहेको छ होइन। यसलाई चाहिँ म जुगाड लाउँदैछु होइन, के गर्ने। यहाँ एउटा मास्क छ मसित होइन, एउटा मास्क भयो होइन, मास्क भएन कि अझ स्टिल भएन के चाहिँ गरौँ क्या अब होइन, कुनै दिमागै लागिरहेछ। फाइनली गाइस होइन, यसलाई चाहिँ मैले जुगाड लगाइदिएँ, यहाँदेखि जोडेर यहाँदेखि मास्कले होइन यो बत्तीलाई यहाँदेखि यस्तो इरिटेट पारिरहेको थियो नि, बाफ्रे बाफ, आँखा दुखिसक्यो अहिलेसम्म। 4-5 घन्टा भइसक्यो यहाँनिर यस्तो यस्तै भइरहेको। तर अहिले फाइनली मैले चाहिँ जुगाड लगाइसकेँ होइन, यस्तो अब मास्क बाँध्ने होइन।
कतिखेर खाना खाने ठाउँ राखेको छ होइन, त्यो पनि थाहा भएन। ठ्याक्कै अहिले खाना खाना मस्त निदा आएछ है, टक्क खाना खाने ठाउँ पनि ल्याइसकेको छ कतिखेर। तर अहिले चाहिँ कस्तो कस्तो अलिक भोमिट भोमिट जस्तो अलिक चाहिँ मुड भएछ होइन। अघिदेखि चाहिँ केही भएको थिएन है, बसिए हो। अब 2-3 घन्टापछि पुगाउँछ होला सायद कञ्चनपुरसम्म, सायद 3-4 घन्टापछि, 3-4 घन्टा त लाग्छ मेबी। हेर्नु सक्नुहुन्छ पुरै ढुसे ढुसे लागेको रहेछ। फाइनली घर आइसकेँ होइन। के अरे त्यो बसले चाहिँ मलाई 5 बजी छोडेछ। लास्ट टाइममा चाहिँ यता आएर त्यो रुपिनदेखि यता होइन, रुपिनदेखि ओह्रोतिर आउँदाखेरि चाहिँ यस्तो बाटो खत्तम रहेछ, पुरै उफारेर उफारेर राम राम राम। पछाडिको सिटमा झन् बस्यो भने सिटहरू स्लिपरमा, बरु स्लिपरमा नआउनु क्या अब, त्यो सजेस्ट दिन चाहन्छु। बाटो राम्रो छ भने मात्रै आउने, बाटो राम्रो छैन भने चाहिँ आउनु गल्ती हो। फुल भिडियो वाच गरिदिनु भएकोमा चाहिँ धन्यवाद होइन, अनि फिडब्याकहरू पनि दिँदै गर्नु होला। र आजको लागि यति नै, म भेट्नेछु फेरि अर्को नयाँ भिडियोमा। हस् त आजको लागि धन्यवाद,